फर्स्ट क्वेसनमा के थियो भने presence of beak is the characteristic of. Beak भनेको यो चुच्चो केमा हुन्छ भने भोलेन्टमा हुन्छ हैन। भोलेन्टलाई हामीले के भन्छौँ? बर्ड्स भन्छौँ। बर्ड्सको अरू अरू क्यारेक्टर के हुन सक्छ भने प्रेजेन्स अफ फिदर एक नम्बर, दुई नम्बर के भइहाल्यो उसँग बिक हुन्छ, तीन नम्बर के हुन्छ भने उसको जुन बोनहरू हुन्छ नि, बोनमा के हुन्छ भने खाली बोन हुन्छ, बुझ्यो? एयर फिल्ड भएको बोन, हलो बोन हुन्छ।
Hollow bone.
त्यसले के हुन्छ उसलाई उड्नमा मद्दत गर्छ। र अर्को भनेको presence of streamlined body. Streamlined बडीको अर्थ के हुन्छ? लाइक दुवै पोइन्ट के हुन्छ भने पोइन्टेड हुन्छ, दुवै इन्ड के हुनु छ पोइन्टेड हुन्छ। क्लियर छ? त्यसले उसलाई के गर्छ भने हेर, जस्तो अब बर्डबाट नै इन्सपायर भएर प्लेनहरू बनाएको छ, प्लेनको अगाडिको भाग हेर्दाखेरि के हुन्छ भने पोइन्टेड हुन्छ, किनभने जति बडी पोइन्टेड हुन्छ त्यति एयर रेसिस्टान्स के हुन्छ कम हुन्छ र उसलाई उड्नमा के हुन्छ मद्दत हुन्छ। क्लियर छ यति कुरा? त्यस्तै अर्को के हुन्छ भने लाइक फोसोरियल। फोसोरियल भनेको कस्तो एनिमललाई हामीले फोसोरियल भन्छौँ? फोसोरियल
क्लाइम्बिङ।
फोसोरियल भनेको कस्तो मलाई भन्छौँ, कस्तो एडेप्टेसनलाई? फोसोरियल भनेको सिम्पली बुझ्दाखेरि ब्युरोइङ एडेप्टेसन।
डिगिङ।
ब्युरोइङ एडेप्टेसन भन्नुको अर्थ जमिनभित्र बसेको हुन्छ लुकेर, ऱ्याबिट भइहाल्यो होइन। यिनीहरूमा के हुन्छ भने सपोज यसको के हुन्छ भने कुन कुन यसमा फङ्सनहरू हुन्छ। फर्स्टमा त्यो भइहाल्यो कि यिनीहरू जमिनभित्र बस्छ, एक नम्बर क्वेसन। दुई नम्बरमा के हुन्छ भने यिनीहरूको हेड जुन हुन्छ नि त्यो अगाडिको के हुन्छ भने इन्टेरियरली के हुन्छ भने स्नाउटमा कन्भर्ट भएको हुन्छ, बुझ्यो? बडी कस्तो हुनसक्छ भने स्ट्रिमलाइन हुनसक्छ, स्पिन्डल सेपको हुनसक्छ, सिलिन्ड्रिकल हुनसक्छ। मेन यति यति हो। त्यसपछि अर्को आयो कर्सोरियल। कर्सोरियलको अर्थ के हुन्छ?
रनिङ।
एकदम फास्ट रनिङ हुन्छ हैन। जसरी जसरी क्वेसन आउँछ त्यसरी म एक्सप्लेन गर्दै जान्छु। यसले भोलेन्टको आएको थियो। भोलेन्ट भनेको एरियल हुन्छ जसले फ्लाइङ गर्छ। यसको पनि दुईवटा फ्लाइ हुन्छ, एउटा हुन्छ ग्लाइडिङ, ग्लाइडिङ भनेको पेसिभ फ्लाइट, अर्को हुन्छ ट्रु फ्लाइट जसलाई हामीले भन्छौँ एक्टिभ फ्लाइट। क्लियर छ? अर्को क्वेसन यसमा के सोध्न सक्छ भने जस्तै जति पनि इन्भर्टिब्रेट छ, इन्भर्टिब्रेटमा कुन इन्भर्टिब्रेट फ्लाइ गर्न सक्छ? इन्सेक्ट हो, बुझ्यो? इन्सेक्ट मात्र फ्लाइ गर्छ। सो एक नम्बरमा त कसैलाई केही कन्फ्युजन छैन। फोसोरियल भनेको जमिनभित्र बस्नु, कर्सोरियल भनेको एकदम फास्ट हिँड्नु, एर्बोरियल भनेको ट्रीहरूमा बस्नु, फर इक्जाम्पल मङ्की। अर्को के छ भने one of the following is not a characteristic of scansorial. स्क्यान्सोरियलको adaptation एउटा कुनै छैन, के हुन्छ होला?
Web digit.
Webbed digits.
Webbed digit के को इक्जाम्पल हो?
कर्सोरियल।
पानीमा बस्ने जीवहरूको।
पानीमा एक्वाटिकको।
एक्वाटिकको।
प्रिहेन्साइल टेल के को हुन्छ? Prehensile tail is related to monkey, के हुन सक्छ?
आर्बोरियल।
आर्बोरियल।
स्क्यान्सोरियल।
आर्बोरियल।
ठिक छ। जस्तै एडेसिभ प्याड हुन्छ, एडेसिभ प्याड भनेको सिम्पली लिजार्डहरू हुन्छ नि, चढिरहेको हुन्छ देवालमा, वालमा, त्यो भइहाल्यो। एनिमल केपेबल अफ डिगिङ, डिगिङलाई के भन्छ होला? ब्युरोमा बस्नवाला।
फोसारियल।
त्यहीँबाट अब सबै बन्छ। What do you understand by scansorial animal? Scansorial एनिमललाई के भन्छ? जुन एर्बोरियल एर्बोरियल थियो नि, एर्बोरियल भनेको ट्रीहरूमा बस्ने, त्यस्तै के हुन्छ भने क्लाइम्बिङलाई हामीले के भन्छ स्क्यान्सोरियल।
क्लाइम्बिङ।
स्क्यान्सोरियलमा के हुन्छ भने अघिको जुन कहाँ थियो प्याडको क्वेसन आएको, प्याडको क्वेसन, यो एडेसिभ प्याड, एडेसिभ प्याड के हुन्छ भने स्क्यान्सोरियलको क्यारेक्टर हो, बुझ्यो? चढ्ने, जसले क्लाइम्बिङ फिचर जसको हुन्छ नि, फर इक्जाम्पल के भइहाल्यो, अब लिजार्ड छ होइन, लिजार्ड पनि चढिरहेको हुन्छ, क्लाइम्बिङ फिचर, त्योसँग एडेसिभ प्याड हुन्छ। अर्को आयो amphibian adaptation is found in. Amphibian को हो? एम्फिबियनको इक्जाम्पल के हो?
फ्रग।
फ्रग।
यदि फ्रग नभएको भए हामीले केमा लगाउन मिल्थ्यो?
स्नेक।
स्नेक, किनभने स्नेक पानीमा पनि बस्छ, जमिनमा पनि बस्छ, बुझ्यो? तर सबभन्दा मोस्ट कमन भनेको फ्रग हो। स्नेक ह्याज कस्तो एडेप्टेसन?
कर्सोरियल।
सरी। अर्को छ prehensile tail is found in. Prehensile tail के भन्छ?
स्क्वेरल।
प्रिहेन्साइल टेलको अर्थ सिम्पली के बुझ भने जस्तै अब लङ्गुर हेरेछौ तिमीहरू, एप एपिई एप एप।
लङ्गुर, त्यसको पुच्छर के हुन्छ भने यस्तो गएर यस्तो यस्तो घुमेको हुन्छ गोलो गोलो पछाडि। हेरेछौ कसैले? लङ्गुर हुन्छ नि, लङ्गुरको पुच्छर के हुन्छ भने लाइक यो सपोज यो लङ्गुरको बडी छ होइन, बडीबाट यस्तो पुच्छर निस्केको हुन्छ र यस्तो यस्तो पछाडि घुमाएको हुन्छ उसले। अनि यस्तो पुच्छर अर्को केमा हुन्छ? च्याम्लियन हेरेछौ? च्याम्लियनको फोटो? त्यसले पनि पुच्छर यतिकै नै घुमाएको हुन्छ, गोलो घुमाएको पुच्छर, लङ टेल जुन घुमेको हुन्छ त्यसलाई प्रिहेन्साइल टेल भन्छ। के को क्यारेक्टरिस्टिक भयो यो च्याम्लियनको? अर्को के छ भने the animal having long and hooked claw adapted for which adaptation? राम्रोसँग हेर्दाखेरि के छ यहाँ? लङ एन्ड हुक्ड क्ल छ। के गर्नमा मद्दत गर्छ होला? भोलेन्टमा गर्छ? गर्दैन। स्विमिङमा गर्छ? गर्दैन। मेन भनेको एर्बोरियलमा, चढ्नमा। त्यस्तै अर्को के छ भने which of the following is not one of the birds adaptation? यो मध्ये बर्डको के फिचर छैन? जस्तै फर्स्टमा के छ भने फर्स्ट क्वेसन हाम्रो के छ भने किल सेप्टको हुन्छ स्टर्नम, ठिक हो। हाइली डेभलप्ड सेरेब्रम हुन्छ? सिम्पली हेर, हाइली
हुँदैन।
सेरिबेलम हुन्छ।
हुँदैन।
सेरिबेलम।
सेरिबेलम हुन्छ।
सेरेबेलम।
सेरिबेलम हुन्छ। र अर्को भनेको सबभन्दा मतलब हाइली डेभलप भनेको के हुन्छ उसको? आइसाइट, बुझ्यो? चराहरूको आइसाइट हामीभन्दा बढी हुन्छ। जस्तै इगल हुन्छ होइन, इगल यति माथि उडिरहेको हुन्छ तब पनि त्यहाँबाट के गर्छ उसले? आफ्नो टार्गेटलाई राम्रोसँग हेरिरहेको हुन्छ। आइसाइट एकदम हुन्छ, प्याक्टिन धेरै हुन्छ त्यहाँ। Then के छ हाम्रो? Parasite normally possess well developed. प्यारासाइटसँग के हुन्छ होला वेल डेभलप्ड?
Reproductive
Reproductive system.
सबभन्दा खराब के हुन्छ होला प्यारासाइटमा? Digestive system. किनभने उनीहरूले केही गर्नै पर्दैन, अलरेडी एब्जर्ब भएको खाना खाइरहेको हुन्छ।
डाइजेस्टिभ।
So poor develop digestive system, well developed reproductive system. यो दुवै क्वेसन सोधेको हो। Aerial mode of animal adaptation is, एरियललाई हामीले के भन्छौँ? भोलेन्ट भन्छौँ। भोलेन्ट भनेको के हुन्छ? Claw of rabbit is modification of
Epidermis.
Yes. हाम्रो hair nail is modification of
Keratin.
अनि त्यसपछि के भन्छ, इज कुन फर्मबाट डिराइभ भएको छ? एपिडर्मिस, डर्मिस कहाँबाट?
केराटिनाइज्ड ए इपिडर्मिस।
एपिडर्मिस कुन डर्म? एक्टोडर्म, मेसोडर्म, इपिडर्मिस कुन डर्म हुन्छ?
मेसोडर्म। ए Ectoderm, ectoderm, Ectoderm.
epidermis. ectoderm. राम्रोसँग तिनवटा चारवटा क्वेसन एउटै क्वेसनमा आइहाल्यो, सबै सोधेको क्वेसन हो, बुझ्यो? रिलेट गरेर पढ, एउटैबाट सबै आउँछ। अर्को छ some animal change their color in accordance with the climate. कुनै कुनैले के गर्छ भने जस्तो सिचुएसन आउँछ आफ्नो शत्रुहरूसँग बच्न अर के भन्छ शिकार गर्नको लागि के हुन्छ, आफ्नो कलर के गरेको हुन्छ, चेन्ज गरेको हुन्छ।
क्रोमाटोफोर।
जस्तै अघि च्याम्लियन आएको थियो नि, त्यो पनि हो। त्यस्तोलाई हामीले के भन्छौँ? त्यस्तो के को प्रेजेन्सको कारणले हुन्छ होला? Due to the presence
Chromatophore.
क्रोमाटोफोरको।
Chromatophore.
दाइ।
हजुर।
यो क्रोमाटोफोर र यो काउलिमोफ्लेज भन्ने छ नि, त्यसमा के फरक छ?
क्रोमाटोफोर भनेको यो प्रेजेन्सको कारणले गर्छ, जुन फेनोमेनन गर्छ नि केमोफ्लेज। केमोफ्लेज भनेको कलर चेन्जिङ फेनोमेनन हो, त्यो पुरै प्रोसेसलाई भन्छौँ हामीले केमोफ्लेज। क्रोमाटोफोर भनेको कारणले के हुन्छ भने त्यसको प्रेजेन्सको कारणले। फर इक्जाम्पल हामीलाई सोधियो भने हामीले खानाको टेस्ट कसरी पाउँछौँ? Due to the presence of taste bud, बुझ्यो? त्यस्तै क्वेसन यो छ, किन कलर चेन्ज गर्छ?
हजुर।
Due to the presence of chromatophore. अनि यो पुरै हुन्छ नि, which of the following shows camouflage. Camouflage भनेको यो पुरै फेनोमेननलाई भन्छ, पुरै प्रोसेसलाई भन्छ, कलर चेन्जिङ प्रोसेसलाई। क्लियर छ?
हजुर।
Animal capable of running on digit, दौड्ने एनिमललाई हामीले के
Cursorial.
Cursorial.
भन्न सक्छौँ?
Cursorial.
Ecological sense the desert animal are termed as. Desert एनिमललाई के भन्न सकिन्छ?
जेरोसिल।
Desert plant.
जेरोसिल्स।
अनि डिजर्ट प्लान्टलाई?
जेरोफाइट्स।
जेरोफाइट।
गुड। लेटरल लाइन केसँग रिलेटेड हुन्छ?
यो जुन छ नि लेटरल लाइन, सिम्पली भन्दाखेरि फिसहरूमा।
अस्टियोसाइटिस।
फिसहरूमा हुन्छ।
अस्टियोसाइटिस।
र यसले के गरेको हुन्छ, जस्तो हाम्रो सेल, हाम्रोमा के हुन्छ भने सेरेबेलम हुन्छ नि, हाम्रो केसमा जुन सेरेबेलम हुन्छ नि, सेरेबेलमले के गर्छ भने जुन पोस्चरहरू, के भन्छ, ब्यालेन्सिङहरूलाई के गरेको हुन्छ, मेन्टेन गरेको हुन्छ, ठिक छ। त्यस्तै के गर्छ भने फ्रगको केसमा लेटरल लाइन जुन बिचको हुन्छ नि, हामीले के हेर्छ भने कुनै माछा छ नि अनि जीवित छ भने त्यो लाइक स्ट्रेट भएर बसेको हुन्छ। मर्दाखेरि के हुन्छ, either left side or right साइडमा के हुन्छ, त्यो पल्टिन्छ, बुझ्यो? किन? किनभने त्यो मर्दाखेरि के हुन्छ, उसको लेटरल लाइन जुन हुन्छ नि त्यो के हुन्छ, ड्यामेज हुन्छ। सपोज अब हामीले माछालाई हेरिरहेको होला नि, स्विमिङ गरिरहेको बेला के हुन्छ, त्यो लेफ्ट राइट हुन्छ? हुँदैन। सिम्पली सिधा हेड अगाडितिर घुमाएर घुमाइरहेको हुन्छ। मरेको माछालाई हामीले पानीमा यतिकै फ्लोट गर्दाखेरि के हेरेको छौँ, आइदर लेफ्ट साइड हुन्छ राइट साइड हुन्छ। लेटरल लाइनमा के हुन्छ, त्यो लेटरल साइडमा लेटेको हुन्छ। सो लेटरल लाइन ड्यामेज भएर हो, बुझ्यो? मरिसकेपछि यो लेटरल लाइन काम गर्दैन। अर्को के छ भने एनिमल विथ फोर च्याम्बर्ड, चार च्याम्बर्ड कसकोमा हुन्छ? जेनरली रुमिनेन्टहरूमा हुन्छ। त्यस्तै के छ भने organism tolerate narrow range of salinity। यो अस्तिको क्वेसन हो। के हुन्छ होला? न्यारो रेन्ज अफ सेलिनिटीलाई टलरेट गर्छ भने के हुन्छ? स्टिनोह्यालिन।
स्टेनियो।
स्टिनोह्यालिन। र अर्को के छ भने which one is learned behavior? दुईटा बिहेभियर हुन्छ, एउटा हुन्छ एक्वायर्ड, अर्को हुन्छ लर्न्ड। एक्वायर्ड भनेको लाइक एक्वायर र लर्न भनेको त्यही भइहाल्यो। एक्वायर भनेको तिमीले आफैले गेन गर्यो र लर्न भनेको पनि के भइहाल्यो, तिमीले आफैले सिक्यो। क्लियर छ? अब यो अप्सन हेर त, अप्सन मध्ये तिमीलाई के लाग्छ? तिमीले
डान्सिङ, डान्सिङ।
डान्सिङ र साइक्लिङ। अब आँखा चिम्न हामीलाई कसैले सिकाउँछ? मुखबाट लाउन कसैले सिकाउँदैन।
छैन।
साइकल त सिक्छौँ, डान्सिङ पनि सिक्छौँ। सो यो के को थियो हाम्रो? एनिमल एडप्टेसनको, होइन? अब एनिमल बिहेभियरमा, एनिमल बिहेभियरको के छ भने यसको पनि छिटो छिटो सकाउनु पर्छ। An animal whose body temperature fluctuates भन्नुको अर्थ यस्तो एनिमल जसको बडी टेम्परेचर के हुन्छ, इन्भाइरोमेन्टको हिसाबले चेन्ज भइरहेको हुन्छ। वार्म ब्लडेड कि cold blooded?
Cold blooded, poikilothermic.
Poikilothermic. के भन्छ, वार्म ब्लडेडको हुँदैन है, वार्म ब्लडेडको सेम नै हुन्छ, जतिको त्यतिकै हुन्छ। अर्को के छ भने when lizard are threatened they can break their tail off and escape। कुनै लिजार्डलाई हामीले टर्चर गर्यो भने, परेसान गर्यो भने के हुन्छ, त्यो आफ्नो टेल तोडेर भाग्छ। त्यो प्रोसेसलाई हामीले के भन्छौँ?
Autotomy.
Autotomy.
Budding is a type of, budding के हो, सेक्सुअल हो कि असेक्सुअल हो?
Asexual.
Asexual vegetative.
Vegetative.
Sexual.
A mass of cell introduced into the wings of embryo of tsetse fly। के हुन्छ होला यसको भन त? यसमा के हुन्छ, यो पछि गएर के हुन्छ, सुरुमा के हुन्छ, सबभन्दा सुरुमा डिभिजन हुन्छ। अरू अरूको केसमा के हुन्छ भने डिभिजन भइसकेपछि के हुन सक्छ, डिफ्रेन्सिएसन हुन सक्छ। सपोज एउटा सेलबाट के भन्यो, दुईटा बन्यो र पछि त्यो गएर फेरि डिफ्रेन्सिएट भएर धेरै हुन सक्छ। तर यो केसमा के हुन्छ भने हुँदैन, डिभिजन मात्र हुन्छ। एकछिन एकछिन, क्वेसन के छ हाम्रो? A mass of cell is introduced into the wings of embryo of tsetse fly। यसमा के हुन्छ भने यो अर्कै क्वेसन सोधेको छ। जुन मास यहाँ दिएको हुन्छ नि, यो मास दिन भनेको के भनेको छ भने इन्डिफ्रेन्सिएटेड मासलाई हामीले के भनेको थियो अस्ति? थ्यालस भनेको थियो। हेलो, याद छ?
हजुर।
याद छ कसैलाई? त्यो कस्तो थियो? इन्डिफ्रेन्सिएटेड मास थियो, अनडिफ्रेन्सिएटेड। त्यसलाई छुट्याएको थियो हामी? थिएन। क्वेसन सोध्छ, undifferentiated mass of cell is known as के? क्यालस। क्लियर छ?
क्यालस।
अनि के भनिदिएको छ, यही क्यालसलाई अब यो जुन हाम्रो छ नि टेसी फ्लाईको एम्ब्रियोमा राख्छ भने के हुन्छ? पहिला के थियो? अनडिफ्रेन्सिएटेड थियो। अब के हुन्छ? डिफ्रेन्सिएसन हुन्छ। क्लियर छ?
हजुर, अपोजिट।
त्यसैको अब के हुन्छ भने विङ्समा, यसको विङ्सको एम्ब्रियोमा राखेको थियो नि, अब यो विङ्समा के हुन्छ भने डिफ्रेन्सिएट हुन्छ। नर्मल भनेको के हुन्छ भने लाइक फर्स्टमा डिभिजन हुन्छ, त्यसपछि के हुन्छ डिफ्रेन्सिएसन हुन्छ। तर कुनै कुनै केसमा के हुन्छ भने डिभिजनमा मात्रै गएर रोकिहाल्छ, डिफ्रेन्सिएसन हुँदै हुँदैन। त्यस्तोलाई हामीले के भन्छौँ? क्यालसको कुरा गर्छौँ, बुझ्यौ? यदि डिभिजन भएको छ भने डिफ्रेन्सिएसन भएको छैन भने त्यस्तोलाई हामीले के भन्छौँ? क्यालस भन्छौँ, बुझ्यौ नि यो?
हजुर दाइ।
त्यसपछि के छ भने which is correct? 5 नम्बरमा ठिक के छ? Differentiation is preceded by determination, यही ठिक हो। पहिला डिभिजन हुन्छ, त्यसपछि डिफ्रेन्सिएसन हुन्छ र लास्टमा के हुन्छ? डिटर्मिनेसन हुन्छ। क्लियर छ? डिडिडी, डिभिजन, डिफ्रेन्सिएसन अनि डिटर्मिनेसन लास्टमा। त्यसपछि 6 नम्बरमा के छ हाम्रो? Regeneration of limb in amphibian involves, सोधेको क्वेसन यो पनि कतिचोटि रिपिट भइसक्यो। रिजेनेरेसन अफ लिम्स, लिम्सको जुन रिजेनेरेसन हुन्छ नि, अनि लास्टमा यो हेर के दिएको छ हाम्रो? एम्फिबियन दिएको छ। एम्फिबियनमा के हुन्छ होला? इपिमोर्फोसिस हुन्छ।
एपिमर्फोसिस वान पार्ट भयो नि त।
मेटामर्फोसिस कस्तोलाई हामीले भन्छौँ?
Whole part.
त्यस्तै अर्को आयो response of organism to stimulate the touch.
Morphology.
Touch यदि गर्यो भने के हुन्छ? कुन ट्याक्सी?
थिगोमो।
थिग्मोट्याक्सी। हिटसँग भयो भने के हुन्छ?
थर्मो।
Thermotaxis.
लाइटसँग भयो भने?
फोटो।
Phototaxis.
वाटरसँग भयो भने?
Hydro.
Hydrotaxis.
Hydrotaxis. Irritability is the characteristic of, जुन इरिटेबिलिटी छ नि, यो भनेको के हुन्छ भने सपोज कसैले यदि डिस्टर्ब गर्यो भने त्यो डिस्टर्ब हुन्छ, आइदर प्लान्ट होस् या एनिमल होस्। त्यस्तो के हुन्छ भने यो के को क्यारेक्टर हो?
All living beings.
All living beings.
All लिभिङको।
All living beings. Muscle यदि सोधियो भने which of the following is the universal character of muscle, के हुन्छ? कन्ट्र्याक्टिलिटी, बुझ्यो? अनि हार्टको यदि सोधियो भने, कार्डियाको सोधियो भने के हुन्छ होला? रिदमिसिटी, एउटा रिदम मेन्टेन गरेको हुन्छ। अर्को छ what are thigmoreceptor. Thigmoreceptor कहाँ हुन्छ?
Tactile hair.
Tactile hair. त्यस्तै salmon fish is, salmon fish के हुन्छ? एनाड्रोमस, केटाड्रोमस कि के?
Anadromous.
Simply बुझ्दाखेरि के भने एउटा मेरिन पानी हुन्छ होइन, समुद्रको पानी, अनि एउटा हुन्छ फ्रेस वाटर। अनि एनाड्रोमसको अर्थ के हुन्छ? आऊ आऊ यता आऊ, बोलाइरहेछ, ठिक छ? एनाड्रोमस भनेको आऊ, केटाड्रोमस भनेको के भन्छ हिन्दीमा? कटले यहाँ से, मतलब गइहाल तिमी यहाँबाट, बुझ्यो? कटलेको अर्थ के भइहाल्यो? गइहाल भन्नुको अर्थ फ्रेसबाट अब मेरिनमा गयो। एनाड्रोमसको अर्थ के छ? आउनुहोस् आउनुहोस्, अनि त्यही भएर यता फ्रेस वाटरतिर बोलाइ के भन्छ बोलाइरहेको छ। क्लियर छ? यो यतिकै बुझ्नको लागि हो एनाड्रोमस र केटाड्रोमस। हेलो, यो त बुझ्न सकिन्छ नि, यो यतिकै ट्रिक जस्तो हो, मतलब लाइक एनाड्रोमस भनेको के हो, केटाड्रोमस भनेको के हो।
हजुर दाइ।
एनाड्रोमस र केटाड्रोमसको इक्जाम्पल याद हुनु पर्यो होइन। एनाड्रोमसको के हुन्छ भने ब्रिडिङ पिरियडमा के हुन्छ भने अन्डा पार्नको लागि आइरहेको हुन्छ। यसको इक्जाम्पल के भइहाल्यो भने स्यालमन, सी लेम्प्रे र हिल्सा। त्यस्तै केटाड्रोमसको के भइहाल्यो भने केटाड्रोमसको भइहाल्यो हाम्रो सिम्पली बुझ्दाखेरि इल हुन्छ, युरोपियन इल, त्यसपछि अमेरिकन इल। क्लियर छ? अर्को हुन्छ एम्फिड्रोमस। एम्फिड्रोमस भनेको के हुन्छ भने दुवैमा माइग्रेट गर्छ। त्यसको इक्जाम्पल के भइहाल्यो? गोबिज फिस, ठिक छ? अर्को पनि हुन्छ पोटामोड्रोमस, त्यसपछि ओसेनोड्रोमस, त्यो खासै इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट भनेको यो दुईवटा हुन्छ, आउनु जानु र यो एम्फी, बोथ। बोथको धेरैचोटि सोधेको छ। के हुन्छ? गोबिज फिस। केटाड्रोमस भनेको कटले, एनाड्रोमस भनेको आउनुहोस्, यस्तो गरेर पढ्नु। के दिक्कत छ अब यो माइग्रेसनमा कसैलाई? एनाड्रोमस भनेको आउनु, केटाड्रोमस भनेको कट्लु, त्यो सब छैन नि? के होला यो स्यालमन के को इक्जाम्पल हो? अघि भनेको थिएँ, भन त।
एन्ड्रोमसको।
एनाड्रोमस।
Response toward the water current हो। यदि वाटर करेन्टमा रिस्पोन्स देखायो भने त्यस्तोले हामीले के भन्छौँ?
रियोट्याक्सिस।
रियोटेक्सिस।
रियोटेक्सिस। केमिकलमा भयो भने केमोटेक्सिस। यो सब खासै सोध्दैन। अर्को छ migratory fish whose migration is limited only within the fresh water। यहाँ ओन्ली फ्रेस वाटर सोधेको छ के? Only fresh water. Only fresh वाटरमा यदि रुकेको छ भने त्यस्तोलाई हामीले के भन्छौँ? पोटामोड्रोमस भन्छौँ, ठिक छ? र ओन्ली यदि ओसेन वाटरमा रुकेको छ भने ओसेनोड्रोमस भन्छ।
हजुर।
दिक्कत त छैन नि कसैलाई?
छैन।
के हुन्छ होला यसको एन्सर भन त?
पोटानोड्रोमस।
पोटामोडियम।
त्यस्तै के छ भने fish migrating from sea water to fresh water। अनि जुन अघिको ट्रिक थियो नि यहाँ, आउनु जानु।
क्याटान्ड्रोमस। क्याटान्ड्रोमस।
आउनु जानुबाट अब सबै बन्छ यस्तो क्वेसनहरू। Migrating from sea water to fresh water। Fresh water भनेको हामी आफ्नो घर बुझ्नु। के भनिरहेछ भने बोलाइरहेको छ। के हुन्छ?
क्याटान्ड्रोमस, क्याटाड्रोमस।
अरे, यहाँ हेर न के भनिरहेछ। मैले के भनेको थिएँ? आफ्नो कसलाई मान्ने? आफ्नो मान्ने फ्रेस वाटरलाई। शत्रु के छ? शत्रु भनेको मतलब अरू के छ? अरू भनेको मेरिन वाटर हो। अनि मैले के भनेको थिएँ? यदि हाम्रोतिर आउँछ भने आउनुहोस्, यदि हाम्रोतिरबाट जान्छ भने जानुहोस्। जानुलाई के भनेको थियो? हिन्दीमा भन्छ कटले, पहली फुर्सदमा निकल, होइन? त्यस्तै हो। यहाँ हेर, फ्रेस वाटरतिर आइरहेको छ नि।
एनाड्रोमस।
यो भइहाल्यो एनाड्रोमस।
एनाड्रोमस हुन्छ।
Anadromous.
यो ट्रिक एकदम इजी छ, बुझ्यो? नत्र धेरै कन्फ्युजन छ नि, एक मार्क यतिकै बिगार्छ। त्यही भएर म आफ्नो टाइममा यतिकै बुझेको थिएँ, यस्तै आउनुहोस् जानुहोस् भनेर। अर्को छ response of organism to stimulus of touch। के हुन्छ होला?
थिग्मोट्याक्सिस।
Thigmotaxis.
Thigmotaxis.
थिग्मोट्याक्सिस। त्यसपछि एउटा इक्जाम्पल के छ भने अर्को यो माइग्रेटरी फिसको के हुन्छ भने fish Ziziphus migrating toward the north in spring and south in winter। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यस्तो पनि सोधेको हुन्छ है।
ल्याटिट्युडनल।
Latitudinal migration.
कस्तो माइग्रेसन गर्छ होला यो?
ल्याटिट्युडनल।
Latitudinal.
Latitudinal. यसको पनि अलिकति म एक्सप्लेन गरिदिन्छु है। जस्तै के हुन्छ भने फिसहरूमा माइग्रेसन भनेको सिजनल माइग्रेसन हुन्छ, होइन? कहिले कहिले के हुन्छ भने लेटिट्युडनल माइग्रेसन हुन्छ। लेटिट्युडनल माइग्रेसनमा के हुन्छ भने स्प्रिङ भएको समयमा नर्थतिर जान्छ र अटम भएको समयमा साउथतिर जान्छ। क्लियर छ? केही पनि याद हुँदैन भने के गर, यता हेर, लेटिट्युडनल पछि एल एल याद गर, त्यसपछि एलएमएन याद गर। यस्तो एल भनेको लेटिट्युडनल भइहाल्यो, होइन? त्यसपछि एम भनेको के हुन्छ? माइग्रेसन। एन भनेको नर्थबाट, मतलब क्लियर छ? अनि त्यसैको यसको इक्जाम्पल के भइहाल्यो हाम्रो? स्वोर्ड फिस भइहाल्यो। स्वोर्ड फिसकै नाम छ जिजिपस। त्यस्तै अर्को के हुन्छ हाम्रो? ब्राकुडास हुन्छ। ब्राकुडास र जिजिपसहरू। यदि केही पनि बुझेन भने सिम्पली बुझ्ने, दुईवटा सिजन हुन्छ। एउटा के हुन्छ भने स्प्रिङ सिजन हुन्छ र अर्को अटम सिजन हुन्छ। अटम सिजनमा के हुन्छ भने साउथतिर जान्छ अनि स्प्रिङ सिजनमा नर्थतिर जान्छ। त्यस्तोलाई हामीले के भन्छौँ? लेटिट्युडनल माइग्रेसन भन्छौँ। र अर्को के हुन्छ भने shore water migration, shoreward migration हुन्छ। सोरवार्ड माइग्रेसनको अर्थ के भइहाल्यो कि फिसहरू के हुन्छ, वाटरदेखि ल्यान्डमा जान्छ टेम्पोररी पिरियडको लागि। कहिलेकाहीँ हामी के हेर्न सक्छौँ, जुन बेला पानी परिरहेको हुन्छ नि, अनि गाउँतिर के हेर्छौँ हामी, जमिनमा माछा गइरहेको हुन्छ, बुझ्यो? अनि यसको सबभन्दा बेस्ट इक्जाम्पल के हो? कमन इल हो। अनि अर्को के हो? Climbing perch. Latitudinal माइग्रेसनमा कसैलाई केही दिक्कत छ?
छैन दाइ।
अर्को के हुन्छ, यसकै इम्पोर्टेन्ट हो भर्टिकल माइग्रेसन। भर्टिकल माइग्रेसनमा अर्थ के हुन्छ भने कुनै कुनै माछा के हुन्छ भने डिप पानीमा बसेको हुन्छ तर सर्फेसमा जान्छ आफ्नो खानाको लागि। क्लियर छ? जस्तै स्वोर्ड फिस भइहाल्यो, अनि अर्को के भइहाल्यो? मार्केलहरू भइहाल्यो। दुईवटा फिसमा दुईवटा इम्पोर्टेन्ट छ, अरू बर्ड्सको माइग्रेसनमा इम्पोर्टेन्ट छ। फिसमा दुईवटा मात्र, एउटा लेटिट्युडनल, अर्को भर्टिकल।
दाइ, सोरेवाट भनेको चाहिँ जमिनमा आउने होइन? सोरेवाट माइग्रेसन भनेको चाहिँ ल्यान्डमा आउने होइन?
सोरवार्ड भनेको सोरवार्ड भनेको पानीबाट जमिनमा जानु टेम्पोररी पिरियडको लागि।
अनि भर्टिकल भनेको चाहिँ खानाको लागि मात्रै माथि सर्फेसमा आउनु।
बस्ने भनेको डिप वाटरमा बस्छ र डिप वाटरमा अब सानो सानो फिस हुन्छ, सानो सानो फिस त भित्र बस्न सक्दैन, तिनीहरू सर्फेसली उगाइरहेको हुन्छ।
वाटरकै सर्फेसमा। हजुर।
अनि माथि आएर आफ्नो खाना खान्छ र फेरि भित्र जान्छ, त्यसलाई भन्छ भर्टिकल। यसको के हुन्छ एन्सर भन त?
हजुर।
यसको अब के हुन्छ एन्सर?
हजुर दाइ। ल्याटिट्युडनल भनेको आन्सर।
सोरवार्ड भनेको पनि क्लियर भइहाल्यो, भर्टिकल भनेको पनि क्लियर भइहाल्यो। र स्पनिङ माइग्रेसनको अघि हामीले के पढेको थियो? एनाड्रोमसमा के आउँछ? अन्डा पार्न आउँछ, त्यो एनाड्रोमस भयो। क्लियर छ? अर्को भइहाल्यो के? सिनडेक्टाइली एन्ड जाइगोडेक्टाइली केसँग रिलेटेड हुन्छ यो?
स्क्यान्सोरियल।
This is related to scansorial. स्क्यान्सोरियललाई यसको मेन क्यारेक्टर के हो? क्लाइम्बिङ। Then के छ हाम्रो? इन्डस्ट्रियल मेलानिजम। इन्डस्ट्रियल मेलानिजम कहाँ कहाँ देखेको थियो? इन्डस्ट्रियल मेलानिजम देखेको के थियो भने जुन डार्विनिजमको थियो नि, डार्विनिजमको नेचुरल सेलेक्सन, त्यति बेला नि कुरा गरेको थियो कि इन्सेक्टमा प्रभाव परेको थियो त्यसको कारण।
Natural selection.
Natural selection डार्विनिजमको बारे। अर्को छ which of the following is not a reflex. Reflex के छैन? जस्तै हेर, रिफ्लेक्सको अर्थ के हुन्छ भने तिमीले केही गर्नै पर्दैन, अचानक हुन्छ।
थिङ्किङ।
अब थिङ्किङ हामी त सोच्न सक्छौँ, सपोज म अहिले यहाँ छु, म सोच्छु अहिले म क्रिकेट खेलिरहेको छु, म फेरि सोच्छु म घरमा छु। थिङ्किङ हाम्रो कन्ट्रोलमा छ। नि जर्किङ हाम्रोमा छैन, स्निजिङ पनि छैन, I blinking पनि छैन। ठिक छ। त्यस्तै अर्को के छ भने स्पिन्डल सेप्टको बडी, राम्रोसँग हेर, स्पिन्डल सेप्टको बडी छ र अर्को के छ भने न्युमेटिक बोन छ। न्युमेटिक बोनको अर्थ के भइहाल्यो? Air filled bone, Hollow bone, air filled bone, जसमा के छ भने उसको बडी वेट कम हुन्छ।
Hollow bone.
के को क्यारेक्टर हो यो?
भोल्यान्ट।
भोलान्टको।
भोल्यान्टको क्यारेक्टर। त्यस्तै हुन्छ सक्सेसफुल एडप्टेसन मिन्स, जहाँ सक्सेसफुल एडप्टेसन हुन्छ नि, सक्सेसफुलको अर्थ के बुझ्ने? आफूलाई एडप्ट गर्ने, जति राम्रोसँग एडप्ट गरियो भने त्यति के हुन्छ त्यसको सक्सेसफुल हुन्छ। सक्सेसफुल एडप्टेसनको अर्थ के हुन्छ यहाँ भएर त?
Increase fitness with environment.
Increase fitness with environment. त्यस्तै के छ भने migration of birds from higher mountain, यो पनि इम्पोर्टेन्ट छ है, higher mountain to plain of Terai in Nepal. Migration भनेको फिसमा मैले के के भनेको थिएँ? एउटा भर्टिकल माइग्रेसन इम्पोर्टेन्ट छ, अर्को सोरवार्ड पनि हुन्छ, तर सबभन्दा भर्टिकल एन्ड लेटिट्युडनल। यदि बर्डको कुरा गर्यो भने बर्डको माइग्रेसनलाई हामीले के भन्छौँ? बर्डको माइग्रेसनलाई के भन्न सकिन्छ भन त?
फिनोलोजी। फिनोलोजी होइन?
फिनोलोजी। बर्डको माइग्रेसनलाई हामीले के भन्छौँ? फिनोलोजी। र अर्को यो पनि सोध्न सक्छ, ग्रेटेस्ट माइग्रेन्ट भनेको के हो? ग्रेटेस्ट माइग्रेन्ट भनेको बर्ड्सहरू हुन्छ। क्लियर छ? र अर्को के सोध्न सक्छ तिमीलाई, यस्तो कुन बर्ड छ जसले कहिले माइग्रेटै गर्दैन? मैले के के भने बर्डको माइग्रेसनको पढाइलाई के भन्छ एउटा कुरा। दुई नम्बरको कुरा के भनेको थिएँ भने बर्ड्स भनेको त्यहाँ रेप्टाइल दिन सक्छ, बर्ड दिन सक्छ, एनिमल दिन सक्छ। सबभन्दा बढी माइग्रेन्ट भनेको के हो? ग्रेटेस्ट माइग्रेन्ट भनेको बर्ड्स हो। तिन नम्बरमा के भने बब व्हाइट र रफल्ड स्यान्ड ग्राउस छ नि, bob white and ruffled sand grouse, यो दुईवटा यस्तो बर्ड हो जो कि के गर्छ, कहिले माइग्रेटै गर्दैन। त्यही भएर त्यसलाई के भन्छ? आइदर सेडेन्ट्री, सेडेन्ट्री भनेको एक ठाउँमा फिक्स, र अर्को के भन्छ? अर रेसिडेन्ट भन्छ। क्लियर छ? त्यसपछि अर्को क्वेसन के सोध्न सक्छ तिमीलाई कि लङ्गेस्ट नन स्टप फ्लाइट कुन बर्डले गरेको थियो? लङ्गेस्ट नन स्टप फ्लाइट कुन बर्डले गरेको थियो? यो 2400 माइलसम्म के गरेको थियो भने लङ्गेस्ट मतलब फ्लाइट विदाउट स्टपिङ के गरेको थियो? उडेको थियो। यसको नाम के हो? गोल्डेन प्लोभर। क्लियर छ? अनि माइग्रेसनमा के हुन्छ भने अर्को यसको इम्पोर्टेन्ट क्वेसन भइहाल्यो बर्ड माइग्रेसनको। Bird migration is cause due to the hormonal change, बुझ्यो? आइदर पिट्युटरी ग्ल्यान्ड दिएको छ भने पिट्युटरी ग्ल्यान्डमा टिक लगाउने, नत्र के हुन्छ भने गोनाडोट्रोपिक हर्मोनहरू हुन्छ, जस्तै एफएसएच भइहाल्यो, एलएसएचको कारणले के हुन्छ भने बायोलोजिकल हर्मोनल चेन्ज भएर के हुन्छ, यसको माइग्रेसन गर्छ। अब यसको टाइपको कुरा गरौँ। सबभन्दा पहिला के छ भने लेटिट्युडनल माइग्रेसन। लेख है, लेटिट्युडनल माइग्रेसन सबभन्दा most familiar and most common. सोध्न सक्छ which is most common? Latitudinal migration most familiar हो, मोस्ट कमन हो। यसमा के हुन्छ भने बर्ड्स माइग्रेट गर्छ नर्थदेखि साउथमा र साउथदेखि नर्थमा। Example golden plover. Latitudinal सक्यो। अर्को आयो लङ्गिच्युडनल माइग्रेसन। लङ्गिच्युडनल माइग्रेसनको अर्थ के भइहाल्यो? इस्ट एन्ड वेस्ट, इस्टदेखि वेस्टमा जान्छ।
क्लियर छ? र अर्को अब के भइहाल्यो भने यसको इक्जाम्पल के छ भने जुन बर्ड्सहरू हुन्छ नि, स्टार्लिङ बर्ड्स, यसको इक्जाम्पल छ स्टार्लिङ बर्ड्स। स्टार्लिङ बर्ड्स के गर्छ भने एकछिन है, ब्रिडिङ एरियाबाट, ब्रिडिङ गरेको एरियाबाट के हुन्छ, उसले के गर्छ भने जाडोबाट बाँच्नको लागि भाग्छ त्यहाँबाट, बुझ्यो? युरोपबाट कहाँ जान्छ भने एटलान्टिक कोस्टतिर जान्छ। किन? कन्टिनेन्टल विन्टरको लागि, त्यहाँबाट बाँच्नको लागि। त्यस्तै अर्को के छ भने सोधिन सक्छ एल्टिट्युडनल और भर्टिकल माइग्रेसन, सबभन्दा इम्पोर्टेन्ट। यो दुईवटा खासै थिएन, यो थर्ड एकदम इम्पोर्टेन्ट छ। के छ थर्डमा? एल्टिट्युडनल माइग्रेसन, यसलाई भन्छ भर्टिकल माइग्रेसन। र यसको अर्थ के भइहाल्यो भने अप एन्ड डाउन। भर्टिकलको अर्थ नै के हुन्छ? Up and down migration slope of the माउन्टेनमा। Example भइहाल्यो यसको के? Woodcock, WOOD wood, COK cock। अर्को हुन्छ बुस च्याट। त्यस्तै अर्को के भइहाल्यो भने यो तिनवटा यस्तो इम्पोर्टेन्ट छ। अर्को पार्सियल इरेगुलर पढ्नु पर्दैन, त्यो खासै इम्पोर्टेन्ट छैन। यति के भन्छ बर्डको माइग्रेसनमा कसैलाई कन्फ्युजन छ? कसैलाई? तिन प्रकारको मैले भने है, भर्टिकल, ल्याटिट्युडनल, लङ्गिट्युडनल। के दिक्कत छ? अब यहाँ हेर, त्यो स्लोपवाला थियो नि, स्लोप भनेको के थियो भने हाईदेखि लोमा स्लोपमा गइरहेको थियो। के हुन्छ होला यसको एन्सर? भर्टिकल थियो। भर्टिकलको सट्टामा के छ? एल्टिट्युडनल।
अल्टिट्युडनल।
अर्को के भयो भने dominance and leadership found in animal community कसमा हुन्छ? डोमिनेन्ट एन्ड लिडरसिप कस्तो बिहेभियर हो?
कम्प्लेक्स।
कति हेलिकप्टर गइरहेछ यहीँबाट। के हुन्छ यसको भन त? यो कम्प्लेक्स बिहेभियर हो।
कम्प्लेक्स।
त्यस्तै एयर चाहिँ के को मोडिफिकेसन हुन सक्छ?
लङ्सको।
लङ्सको। केमा हुन्छ यो? कुनमा? बर्ड्समा, फिसमा?
बर्ड्समा।
प्लान्टमा। Spine and poison gland are कहाँ हुन्छ स्पाइन र पोइजन ग्ल्यान्ड?
Aquatic adaptation.
एक्वाटिकमा हुन्छ। Spine and poison gland, poison gland एक्वाटिकमा किन चाहियो? टेरेस्टेरियलमा हुन्छ। सिम्पली बुझ न, जिरोफाइटिकमा। जिरोफाइटिकमा डिजर्टमा बस्ने स्नेकहरूमा के हुन्छ भने स्केल पनि हुन्छ र पोइजनस ग्ल्यान्ड पनि हुन्छ। क्लियर छ? यहाँ जिरोफाइटिक दिएको छैन, टेरेस्टेरियल एडेप्टेसन हुन्छ।